गीत रिलिज गर्दैछौँ। पहिलोचोटि रामकहानीको केही चिज रिलिज गर्दैछौँ भने यो पहिलो गीतको रूपमा रहेको छ र पक्कै पनि सदा चाहिँ यो गीतलाई अत्यन्तै माया गरिदिनुहुन्छ। आज विशेष त पूजाको बर्थडेको दिनमा हामीले यो आजभन्दा एक वर्ष अगाडि म यस्तो गीत गाउँछु चलचित्रको भन्छु आज भन्ने गीत यही दिन रिलिज गरेका थियौँ र त्यो गीतलाई अत्याधिक मन पराइदिनु भयो, चलचित्रलाई पनि मन पराइदिनु भयो र त्यही अवसर पारेर आज पनि हामीले यो गीत रिलिज गर्दैछौँ। पक्कै पनि यो गीतले पनि तपाईँहरूको मन जित्नेछ र यो गीतलाई, यो चलचित्रलाई जति पनि मेहनती हातहरू छ उहाँहरू सबैलाई धन्यवाद। कलाकार, टेक्निसियन जतिले पनि मेहनत गर्नुभएको छ र चलचित्र भदौ 22 गते रिलिज हुँदैछ, तपाईँहरूलाई थाहा नै छ। रामकहानीको बारेमा भन्नुपर्दा रामकहानी एउटा लभ स्टोरी चलचित्र नै हो र केदारजी, जितुजी, विल्सनजीहरूको धेरै यो चलचित्रमा उपस्थितिले गर्दाखेरि मान्छेहरूले कमेडी फिल्म पनि भन्छ, कमेडी चलचित्र पनि हो र अरू पनि धेरै चिजहरू छन् यो चलचित्रमा। जुन चलचित्र चाहिँ मेरै धारको चलचित्र भएर पनि अलिकति फरक छ यो चलचित्र। पक्कै पनि यो चलचित्रले अलिकति फरकपन अवश्य पनि दिनेछ र सबैलाई एकचोटि फेरि स्वागत गर्दै र यहाँसम्म आइदिनु भएकोमा धन्यवाद दिँदै अब हामी गीत हेर्छौँ र बाँकी केही चिजहरू सोध्न मन लागेको छ भने अलिक पछि गर्नेछौँ, पहिला गीत हेर्नतिर लागौँ। हस्, thank you.
उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूलाई म नमस्कार पनि भन्न चाहन्छु फेरि पनि, र पूजा बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु कि उहाँको जन्मदिन हरेक पटक मेरो गीतको पनि जन्मदिन भएर आएको छ, त्यो हिसाबले पनि म धेरै खुसी छु। निर्देशक सुदर्शन थापा, हामी प्रोफेसनली जति नजिक भएको छौँ त्यत्तिकै साथीगत रूपमा पनि छौँ र म निर्माताको हिसाबले पनि निर्माताप्रति अति आभारी छु कि हामीले गरेको सिर्जना कि त्यो गिटारमा मात्रै सीमित हुन सक्थ्यो अथवा मेरो कम्प्युटरमा मात्र रेकर्ड भएर बस्न सक्थ्यो, बाहिर यति राम्रो भएर आउनुमा पहिला कुरो त्यो निर्माता जसले मन खोलेर पैसा लगानी गर्छ हिसाबले सधैँ म निर्माताप्रति आभारी छु। उहाँहरूलाई म निर्माताको हिसाबले पनि आभार व्यक्त गर्न चाहन्छु। यो गीत चाहिँ सधैँ के गरिराखेका थियौँ भने डाइरेक्टर साहबको ब्यानरमा हुन त लोकगीत योभन्दा अगाडि पनि थियो, यता तिर्खा लागेको धेरै भयो अथवा किन आजकल तिम्रो मन मैलो भयो। यसमा आइपुग्दाखेरि चाहिँ उहाँको पात्र छनौट, उहाँको कथावस्तु सबै हेर्दाखेरि चाहिँ यो टाइपको गीत राखौँ भन्ने अवस्था पुग्यो र यो टाइपमा राख्दा पनि के छ, लोकगीत हो तर टिपिकल लोकगीत जस्तो लाग्दैन जस्तो लाग्छ, किनकि यसमा उखान र टुक्कालाई भरिएर अथवा अन्त्यानुप्रासको हिसाबले मात्र शब्द लिएर आउने कोसिस गरिरहेको छैन कि फर्स्ट लाइनसँग सेकेन्ड लाइनको कनेक्ट, यसमा कनेक्सन पाउनुहुन्छ जस्तो लाग्छ। र नेपाली गीत पनि त्यो टाइपको रिदममा किन लोकगीत बन्न सक्दैन त, एकचोटि कोसिस गरौँ भनेर मादललाई पनि अलिकति विदेशी शैलीले फ्युजन गर्ने कोसिस गरेका छौँ, अथवा सारङ्गी बजाएको छ, सनै बजाएको छ, त्यसमा फेरि मेन्डोलिन बजाएको छ। यसमा म आभारी छु एरेन्जर महाराज थापा दाई, निकै राम्रो एरेन्ज गरिदिनु भएको छ र मलाई अडियोमा एकदम मेहनत मनले काम गर्ने किशोर थापा, साजन शाह भाइ अनि राजेश श्रेष्ठ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको उपस्थितिले गीतलाई अझै चमक बढाएको छ, अझ रागमा रञ्जकता बढाएको छ जस्तो भएको छ कि उहाँहरूको उपस्थितिले, र उहाँहरूप्रति नै म आभारी छु। अब यो गीतलाई पहिलाको गीतहरूभन्दा अझै राम्ररी माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। क्यामेराम्यानले निकै राम्रो खिचिदिनु भएको छ। कविजी मेरो पहिलेदेखिको साथी, तपाईँको आँखा नाच्छ यार गीत सुनाउँदा भन्नुहुन्थ्यो, उहाँले निकै राम्रो, उहाँले सधैँ पनि सधैँ राम्रो गरिरहनु भएको छ, यसमा पनि त्योभन्दा अझै राम्रो गर्नुभएको छ। म सबैप्रति आभारी छु र सुगम पोखरेल दाईप्रति आभारी छु कि उहाँहरूले निकै राम्रो गाइदिनु भएको छ।
हस्, अब म यो होइन गीत चाहिँ कस्तो लाग्यो के भनिदिनुहोस् न।
गीत साँच्चै राम्रो छ। सर्वप्रथम चाहिँ फेरि बिर्सेला भनेर पहिले नै हाम्रो पूजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। सुटिङभरि लगभग हामी 1.5 महिना 2 महिना जति सँगसँगै हामी सुटिङमा हिँड्यौँ। हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो। त्यसमा चाहिँ उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ, हुँदैछ, दिनभरि लागिसक्यो, 4 बजीसक्यो लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन, यस्तो भयो के गर्ने दिनभरि बसेर घर जाने भने होइन हुँदैछ होला उनीहरू भन्न, किन भनेको त गौतम बुद्ध जन्मिया दिन जन्मिनु भएको रहेछ, त्यही भएर रहेछ होइन। अब त्यो बुद्धकै स्वभाव रहेछ होइन, कमिलो हिँडिरहेछ यताबाट जाउँ टाइपको एकदम त्यस्तो रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै राम्रो होस्। विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो। साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ होइन, यति मिलाएर चाहिँ कुनै पनि खिच्नु भएको थिएन होला, सबै मिलाएर कि।
टाकटुक कतै छाता उगारेको छ, कतै बन्द गरेको छ। छाता मेरो कतिवटा छाता भाँचियो। एक दिन त हुरी आएछ होइन, हामी यताबाट बेलुका गयौँ। हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन, हामीलाई बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले। अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो परेर बसिरहेको छाता त। त्यो माथि आकाशमा झुन्डाको छातै छाता तपाईँले देख्नुभयो होला, सबै भुइँमा तेर्सो परेर डाँडा बाहिर निक्लिएको थियो। ए बिहान केटाहरू सबै छाता सोझ्याउँदै थिए। त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो। ड्रम पनि रङ लाउनु भ्याउनु भएको छ, कुन बेला रङ लगाएको हो त्यो सबै गरेर धेरै कुरा राम्रो छ। पूजाजीको अहिलेसम्म घर भएको छैन, 6-7 वटा घर अगाडिपट्टि सानो सानो घर पनि राख्नु भएछ, घर होस् भनेर पनि हुनसक्छ होइन। के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन, अहिले बोल्न मिल्दैन। फेरि अब डाइरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो, कलाकारले मेरो यति हुनुपर्छ अथवा यस्तो हुनुपर्छ, मैले त सकभर कम राख्नु भनेको, म आफूलाई नाच्न आउँदैन। नेपालको एकमात्र त्यस्तो डान्सर हो, अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले। त्यो कस्तो डान्सर भन्दाखेरि नाच्दाखेरि पसिना मरे नि नआउने, पसिना जति डान्स डाइरेक्टरलाई आउने। त्यो गिनिज बुकमा नाम लेख्दैछ मेरो, त्यहाँ लेख्दैछ अरे भन्ने मैले सुनेको छु होइन, बिबिसीले अस्ति भनेको। अनि मेरो चाहिँ सकभर कम राखेर मेरो कमजोरीहरू सकभर कम देखाउनु होला भनेर मैले अनुरोधै गरेको थिएँ। सायद त्यति नै त्यहाँ अट्यो होला, त्यसमा केही छैन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनकि कथा नै मारेर त्यहाँ हामी धेरै देखिएर कुनै पनि अर्थ हुँदैन, कहीँ पनि अर्थ हुँदैन, कुनै सिनमा पनि र गीतमा पनि। त्यो छ। र अरू केही भन्न छुटेको यहाँ बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। बाहिर गएको थिएँ म, हामी दुईजना सीतादेवी र म, बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुगेको, उहाँहरूभन्दा हामी अगाडि आएछौँ। हेर्नुहोस् कति काममा दत्त चित्त, 10 लाख होइन 1 लाख थपिदिनु अझै जानुपर्छ त्यहाँ, त्यो खाएको छ अर्काको भनेर आएको। यति नै होला मैले भन्नुपर्ने। सबैलाई धन्यवाद। यसपालि अलि आयो है, पहिला हातै सर्दैन थियो, जित दाईको त अझ हात यस्तो सर्न पनि अर्को हातले समातेर यस्तो यस्तो गर्नुपर्ने, एउटा हात हल्लिँदै नहल्लिने जित दाईको, त्यो हामी पहिला पनि चर्चा गरिसकेका छौँ। राम्रो लाग्यो समग्रमा। मलाई जहाँसम्म लाग्छ यसले नवराज दाई कता हुनुहुन्छ खै, कहाँ हुनुहुन्छ, छोडिदिइहाल्नुहोस् है, युट्युबमा भयो भोलिसम्म ठुलै रेकर्ड हान्छ यसले। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब माइक्रोफोन मैले डाइरेक्टर साहबलाई दिएँ, सुदर्शन दाई।
मौका फेरि पनि काम गर्ने मौका दिनुभयो, डाइरेक्टर साहबलाई धन्यवाद। खास अब आफूले गरेको काम त सधैँ राम्रै होस् भन्ने नै सोच हुन्छ। त्यो पनि डाइरेक्टर साहबले चाहिँ अलिकति प्रयास हो कविजी, म वर्षमा एउटा मात्र सिनेमा बनाउने हो, मेरो लागि चाहिँ केही सोच्नुपर्छ तपाईँले भनेर भन्नुहुन्थ्यो। अनि त्यही हाम्रो टिम चाहिँ अनुसारले जस अब गाना अर्जुनजीले यति राम्रो बनाउनु भएको छ कि नसोच्ने भन्दा नि सोच्नलाई बाध्य बनाइदिनुहुन्छ। अनि त्यही अनुसारले अब अलिकति हल्का लोकगीत भए पनि अलिकति चेन्ज तरिकाले केही सोचौँ, केही गरौँ भन्ने हाम्रो टिमको सोच भयो। अनि त्यही अनुसारले उता हाम्रो धुर्मु सुन्तलीको जुन घरहरू छ त्यहाँ गएर गरौँ भन्ने कुराकानी भएपछि त्यसले पनि हल्का सेटअपबाट केही चेन्ज दिउँ भन्ने हाम्रो सबै टिमको सरसल्लाह अनुसार नै जस अलिकति मेहनत गरौँ भन्ने सोचाइ भएर अब गऱ्यो। जस अब हेरौँ अब आजबाट गाना के हुन्छ, दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ, सधैँ अगाडिका गाना जस्तै यो गानालाई पनि मन पराइदिनुहुन्छ भन्ने सोचेको छु। अब हेरौँ के हुन्छ।
Thank you कविराजजीलाई। अब मैले केदार
नमस्ते यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई। यो गीतको कुरा गर्नुपर्दा मलाई एउटा चिज भन्नु मन लाग्छ, दिपा दिदीले जहिले एउटै भयो क्या अब चेन्ज गर्नु पऱ्यो भने दिपा दिदीले भन्नुभएको थियो र हो मैले त्यो चेन्ज गर्न सकेँ होला। द कसलाई? Thank you दिदी, thank you so much. र फर्स्ट टाइम नै हो मलाई पनि यस्तो खालको गीतमा हुन्छ नि, त्यो सुटिङको टाइममा पनि एकदम रमाइलो भइरहेको थियो। र यो गीतको कुरा गर्नुपर्दा मेरो एउटा स्टोरी नै छ। यो गीत हार्मोनीमा मैले प्रेम गीत गर्ने टाइममा सुनेको हो, सुन्दाखेरि नै त्यो मनमा बसिरहेको थियो गीत। अनि तैँले पनि अर्जुन दाइले यो गीत चाहिँ किन दिँदैन मात्रै हुने हुन्छ नि, धेरै सुनाइदिने हुन्थ्यो, तर मनमा फेरि म सिकाउँछु म हाल्न खोजेँ, त्यो पनि भएन। त्यो सबै थोक एउटा टाइम एउटा लक हुनुपर्दो जस्तो लाग्यो। र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद। अर्जुन दाई भएन भने त सायद म पैसा पनि हाल्न सक्दिनँ जस्तो भइसक्यो मलाई होइन। र एकदमै प्राउड फिल गर्छु र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि माग्दा हात कापिरहेको छ किनभने मेरो फर्स्ट टाइम हो, किनभने रोमान्टिक एउटा डाँडामा नाचिरहेको मान्छे एकैछिन नाच्दा कमेन्टहरू धेरै केही आउला कि भन्ने एकदमै डर छ नि त योपालि।
त्यही हो माग्दा, लभ you so much. सबभन्दा धेरै मिल्ने र सबभन्दा धेरै माया गर्ने र बिहान बिहान हँसिलो अनुहार लिएर आएर हामी सबै टिमलाई वार्मअप गराउने नै माग्दा हुन्थ्यो र 10 लाख होइन 20 लाख दिनुपर्ने खालको काम गर्नुभएको छ र एकदमै खुसी लागेको छ। फेरि पनि काम गर्नु पाऊँ, तर हुन थाहा छैन दिपा दिदीले दिनुहुन्छ हुन अब होइन। दिपा दिदी thank you so much. किनभने यसमा धेरै सपोर्ट दिपा दिदीले नै गर्नुभएको हो, किनभने मैले फोन गरेँ गर्थेँ दिदीलाई, दिदी माग्दालाई भनिदिन्छु न भनेर, अनि पार्टीमा नि माग्दाले हात समातेर तपाईँसँग चाहिँ मैले एक्टिङ गराउन पाउने भन्थेँ र आज त्यो चिज फ्रेमसँगै पाएँ र एकदमै खुसी लाग्यो, लक्की फिल गर्छु। कविको कुरा के गर्ने, कविलाई मैले त यति प्रेसर दिन्छु, यति प्रेसर दिन्छु, कबु तिम्रो त धेरै गीत आउँछ तर मेरो भर्समा एउटा आउँछ, तर तिमीले मेरो लागि अलिकति छुट्टै सोच है भन्थेँ र उसले गरी पनि रहन्थ्यो र मेरो बेस्ट नै हो। अनि भन्छु आज म चाहिँ त्यही मलाई राम्रो देखायो, त्योभन्दा डबल यसमा राम्रो देखाइदिएको छ। Thank you so much, I love you. र फर्स्ट टाइम काम गरेँ सौरभ दाईसँग, एकदमै एकदमै खुसी लाग्यो र नेक्स्ट टाइम पनि तपाईँसँग काम गर्न चाहन्छु। यो चाहिँ मेरो प्रमिस नै भयो, किन मैले प्रमिस पुरा पनि गर्छु फेरि होइन। र त्यही हो, एकदमै खुसी लाग्यो, राम्रोसँग देखाइदिनु पनि भएको छ। ल पारुको कुरा गर्नुपर्दा उसले फर्स्ट हाम्रो मुभीबाट स्टार्ट गरेको र एज अ फर्स्ट जस्तो देखिँदैन, एकदमै राम्रो डिजाइन गरेको छ मेरो लागि। आज मेरो सबै उसले नै गरेको हो र एकदमै खुसी लागिरहेको छ र आफूलाई राम्रै फिल गरिरहेको छु। र अब केही छ क्वेसन छ भने प्लिज तपाईँहरू भनिदिनु, अनि आन्सर होइन।
ओके, त्यही त। पूजाजीले सौरभजीसँग फेरि काम गर्ने जुन सोच बनाउनु।
YouTube baby, happy birthday Puju. मैले बोल्नुपर्ने कुरा त्यही नै छ। चलचित्रमा यो गीत भनेको मसला हो, जुन मसला हामीले पस्किसकेका छौँ। किन हामी भन्यो भने यो हाम्रो फिल्म हो। नेपाली चलचित्रलाई म पहिलादेखि नै पनि सपोर्ट गर्थेँ, तर अहिले झन् विशेष सपोर्ट गर्छु। माग्नु र जितु यही फिल्ममा छ। मेरो दुईटा प्रोड्युसर यहाँ आउनु भएको छ, इन्भल्भ हुनुभएको छ, अनमोल रत्नहरू। खुसी लाग्छ, एकपछि अर्को चलचित्रमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ मलाई। र सुदर्शनजी, पूजाजी लगायत हाम्रो अर्जुनजीको यसपालि एउटा गीत लिएको छौँ हामीले। सायद अर्जुनजीले न्युजबाट मात्रै थाहा पाउनुभयो होला। त्यस्तो सरप्राइजहरू दिन्छौँ हामी, किनभने हाम्रो कामै त्यही छ कि जहिले पनि सरप्राइजहरू दिने, छक्का पन्जा, त्यही भएर छक्का पन्जा 3 पनि एउटा एउटा सरप्राइज प्याकेज लिएर आउँदैछौँ, दसैँमा आउँदैछ। र आकाशजी, अनि आकाश ब्रदरलाई धेरै राम्रो देखिया छ। ब्ल्याक ड्रेसमा त मोहितै बनाउँछ, केटीहरू मर्छन् होला, म त झन् मरिसकेँ, फेरि मलाई बुढी भयो भन्ला नि फेरि। ओके कविजी, आगो बाल्दिया छ, आगो छ। जुनै चलचित्रमा पनि एउटा गीत कविजीको हुनुपर्छ भनेर जुन माग राख्थे, अब त सबै गीतै कविजीलाई दिउँ जस्तो लाग्यो, त्यति मजा आयो। र पारुजीको ड्रेस डिजाइन एकदम मन पर्यो। सौरभजी दामी, पूजाले त पुरा गिफ्टै दिइसक्यो, अर्को वर्ष पनि दिन्छु भनेर, हाम्रोमा पनि पालि आउँछ, केही छैन। र सुदर्शनजीको कुरा गर्नु पर्दाखेरि लभ स्टोरी एकदमै रोमान्स चलचित्र, रोमान्टिक चलचित्र बनाउने एउटा निर्देशकको रूपमा अब्बल भइसक्नु भएको छ। मलाई के विश्वास छ भने यसपालि एउटा कमेडीले भरिएको, एउटा सस्पेन्सले भरिएको चलचित्रहरू ल्याउँदै हुनुहुन्छ, मलाई विश्वास लागेको छ। र म शुभकामना दिन्छु सबै पत्रकार बन्धुहरूले यति धेरै माया गर्नुभएको छ, त्यही भएर जहिले पनि हामीले कार्यक्रम गर्दाखेरि हजुरहरू खचाखच भएर आइदिनुहुन्छ, यही खुसी लाग्छ। र राम कहानीलाई, यो कहानी सम्पूर्ण नेपालीहरूको आफ्नो कहानी हुन सफल होस्। धन्यवाद।